हुनुहुन्छ। भगवानको स्मरण गर्दै गर्दै हामी अब भक्ति सङ्गीतको आनन्द लिउँ, त्यस पछाडि अगाडिको पावन प्रसङ्ग राखौँ।
हरि श्याम सुन्दर भगवान पर्छौ शरण, श्याम सुन्दर भगवान पर्छौ शरण, भक्तजनको रक्षा गर्न आउने गर्न। श्याम सुन्दर भगवान पर्छौ शरण, भक्तजनको रक्षा गर्न आउने गर्न। श्याम सुन्दर भगवान पर्छौ शरण, भक्तजनको रक्षा गर्न आउने गर्न। हरे श्याम सुन्दर भगवान पर्छौ शरण, भक्तजनको रक्षा गर्न आउने गर्न। श्याम सुन्दर भगवान पर्छौ शरण, भक्तजनको रक्षा गर्न आउने गर्न। सुन्दर भगवान पर्छौ शरण, भक्तजनको रक्षा गर्न आउने गर्न। हरे भक्तजनको रक्षा गर्न आउने गर्न। हरे भक्तजनको रक्षा गर्न आउने गर्न। हरे
बोली भक्तवत्सल भगवानको।
जय।
यसरी सम्पूर्ण शास्त्रको अध्ययन गर्नुभयो। अध्ययन गरिसकेपछि साक्षात् श्री शुकदेवजी महाराज पुनः जङ्गलमा जानुभयो। अब पहिला निर्गुण निराकार निरीह ब्रह्मको चाहिँ चिन्तन गर्नुहुन्थ्यो, अब सगुण साकार भगवान श्याम सुन्दरको चिन्तन गर्नु सुरु भयो। यो त महाराज सगुण चिन्तनमा श्रेष्ठता छ महाराज। निर्गुण ब्रह्मलाई चिन्तन गर्दैन। निर्गुण ब्रह्मका उपासक मधुसूदन सरस्वतीले पनि निर्गुण ब्रह्मको उपासनालाई छोडेर सगुण साकार ब्रह्मको चिन्तन गर्नुभएको थियो। कृष्णात् परम किमपि तत्त्वमहं न जाने, अद्वैत वीति पथिकैरुपास्या, स्वराज्य सिंहासन लब्ध दीक्षा, सठेन केनापि वयं हठेन, दासीकृता गोपवधू विकेन। श्री मधुसूदन सरस्वती पाद भन्नुहुन्छ, महाराज म चाहिँ अद्वैत ब्रह्ममा मेरो निष्ठा भइसकेको थियो, निर्गुण निराकार निरीह ब्रह्ममा मेरो चित्तवृत्ति केन्द्रित भइसकेको थियो। तर के गर्ने, वृन्दावनमा रहनेवाला त्यो नन्दको छोरा कृष्ण कुमार दासी, त्यो गोपिनीहरूको पछाडि पछाडि हिँड्ने, त्यसले मलाई यस्तो दास बनायो महाराज, अब त मैले त्यो निर्गुण ब्रह्मको ध्यानै छोड्ने। दासी कृता गोपवधू बकेन। श्याम सुन्दरको कृष्ण भनेको के हो? कृष्ण भनेको खिच्ने के? कृष्ण शब्दको अर्थ आउँछ खिच्ने। ठुल्ठुला ब्रह्मज्ञानीलाई ब्रह्मसुखबाट खिचेर जो आफ्ना आफ्ना स्वरूपमा मस्त गराउने उहाँको नाम कृष्ण हो। तपाईँको भावनालाई खिच्ने, तपाईँको चित्तलाई खिच्ने, तपाईँको मोह कर्षति कृष्ण। जति नै अर्थ जति नै जे जे गयो अन्त्यमा खिच्ने भनेको अर्थ हो। भगवानले आफ्ना स्वरूप माधुरी, रूप माधुरी, वेणु माधुरी, धाम माधुरी, चरित्र माधुरीद्वारा भगवान परमात्माले तपाईँको मनलाई, तपाईँको स्वभावलाई खिचिबक्सिन्छ। कर्षति कृष्ण। अब त महाराज आज सगुण साकार ब्रह्मको चिन्तन गर्नका लागि साक्षात् शुकदेवजी महाराज जानुभयो। यतातिर अब यसरी गर्दा गर्दै शुकदेवजीका महाभागवतका वक्ता त्यस्ता रहेछन्, श्रोता चाहिँ कस्ता छन् त भन्दाखेरि यदा मृदे कौरव सृञ्जयानं वीरेशथो वीरगतिं गतेषु वृकोदरा विद्धगल विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्री। ध्यान दिएर श्रवण गरौँ है। प्राय 11 अक्षौहिणी सेना कुरु पक्षका र 7 अक्षौहिणी सेना पाण्डव पक्षका थिए। सारा वीरहरू मरिसकेका थिए। पाण्डवहरूका पक्षमा 5 पाण्डवहरू थिए, उनीहरूलाई केही भएन, अरू सबै मरे, कौरव पक्षका सबै मरे। अब भीमसेन आज दुर्योधनको युद्ध मात्रै बाँकी छ, ध्यान दिएर सुन्ने।
सबै प्राय मरिसके। मरिसकेपछि त महाराज अब के भयो? दुर्योधनको पाली आइरहेको थियो। दुर्योधनले सोच्यो अब मलाई मारेरै छोड्छन् भनेर दुर्योधन भाग्यो त्यहाँबाट। अब युद्ध हुने बेला भई राति नै भागेछ। भागेर गएर सरोवरमा गएर स्वाट्ट प्रवेश गर्यो। बिहान युद्ध गर्नका लागि शङ्ख बज्यो, आउँदा दुर्योधनै छैन। कहाँ गयो दुर्योधन? महापापिष्ट दुर्योधन। सबैलाई यसैका कारणले सारा स्त्रीहरू विधवा हुनु पर्यो, गुरुले मर्नु पर्यो, मेरा बाबाले मर्नु पर्यो, द्रोणाचार्यले मर्नु पर्यो, पितामह भीष्मले मर्नु पर्यो। यो अपराधी यो मर्ने बेलामा कहाँ गएर घुसो भनेर भीमसेनले ललकारे। ललकारेपछि त महाराज अब कहाँ गयो छैन त। पानी परेको बेला चाहिँ यस्तै झिमझिम पानी परिराखेको रहेछ। अब बाटो चाहिँ अब हिलो हिलो भएको, उसको चरणमा कमलको चिन्ह रहेछ। पत्ता लाउँदै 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 गए, त्यो हिलामा कहाँ कहाँ उसको चरण परेको छ पत्ता लाए। एउटा सरोवरमा गएपछि त्यो चरण चिन्ह देख्न समाप्त भयो। अब बोले यही पोखरीभित्र रहेछ क्यार भनेर चाहिँ त्यहाँ गएपछि देखिन बन्द पानीभित्र पसेछ दुर्योधन। पसेछ। अब त महाराज भीमसेनले ललकारे, पापी अधर्मी, तैँले गर्दाखेरि द्रोणाचार्यले मर्नु पर्यो, तैँले गर्दा पितामह भीष्मले मर्नु पर्यो, तैँले गर्दा सारा स्त्री विधवा हुनु पर्यो। पापी बाँच्नका लागि के खाना बाँच्नका लागि आइस, पापी कहीँका भनेर चाहिँ भीमसेनले ललकारे। वीर त वीरै थियो नि त, हो त बाहिर निक्ल्यो। अब त महाराज युद्ध भयो। दे घुस्सा दे मुक्का दे गदा, दे घुस्सा दे मुक्का दे गदा, दे घुस्सा दे मुक्का दे गदा। महाराज अब भीमसेन त महाबलिया थिए, दुर्योधन पनि कम थिएन। तर के छ भने उसको शरीर फलामको थियो। एकपल्ट गान्धारीले भनेको थियो, नानी त नाङ्गै आइज मेरो अगाडि भनेकी थिइन् कि मेरा आँखाको ज्योतिमा त्यो पट्टी निकाल्ने बित्तिकै तँलाई हेऱ्यो भने तेरो शरीर फलामको हुन्छ, कसैले केही गर्न सक्दैन। अँ भनेर चाहिँ उसले सोच्यो। नाङ्गै भएर जाँदै चाहिँ भगवान्ले भन्नुभयो, तेरो कहाँ गएको त नाङ्गै भएर? आमाका छेउमा नाङ्गै भएर जान्छन् त कतै? लुगा लगाएर यसो केही तौली सौली लगाएर जा, यतिकै जानु हुँदैन। भगवान्का चिल्ला कुरामा फसिहाल्यो हो क्या र भन्नु। अब लाएर गयो, तौली लाएर गयो। आमाले पट्टी खोलिन्, पट्टी खोलेपछि त यसो हेर्दा तौली लाएर आएपछि, हे छोरा तँलाई यो कसले सिकायो हो? अब तेरो यति तौली लगाएको भागमा चाहिँ खतरनाक छ, अलि शरीर चाहिँ पुरा तेरो फलामको जस्तो हुन्छ। भन्दाखेरि मलाई यस्ता यस्ता प्रकारले सम्झाए कृष्णले, तैँले गर्नसम्म गरेछन्। अब हेर बाबु जो हुनु भइगयो, परन्तु के छ भने खतरनाक यति भागमा छ भनेर चाहिँ आमाले भनेकी थिइन्। आज युद्ध भयो। युद्ध हुँदा हुँदा दे घुस्सा दे मुक्का दे गदा, दे घुस्सा दे मुक्का दे गदा, दे घुस्सा दे मुक्का दे गदा, मर्दै मर्दैन त अब तिग्रामा हान्नु हुँदैन। अनि भगवान्ले सम्झाउनु भयो प्रतिज्ञाको कुरो। अरे भीमसेन, तपाईँले प्रतिज्ञा के गरेको थियो? तपाईँले त्यो भारी देवी द्रौपदीको चिरहरण गर्ने बेलामा तपाईँले भनेको थियो, अरे भीमसेनले भनेको थियो, अरे दुष्ट दुर्योधन, तेरा काखमा द्रौपदी बस्दिनन्, तेरा जाँगमा चाहिँ मेरो गदा बस्छ भनेको थियो। अब त्यो सम्झाइदिनु हो। हुन त धर्मयुद्धमा तिग्रामा हान्नु हुँदैन, तर उसको प्रतिज्ञा दिलाइदिएपछि भीमसेनले आरारा धडाममा हाने, हानिसक्यो, तिग्रै भाँचियो उसको। बोली भक्तवत्सल भगवानको।
जय।
अब त्यतिखेरै चाहिँ बलरामजी आउनुभयो। बलरामजीले भन्नु, यो के गरेको यस्तो, काहीँ पनि यस्तो धर्मयुद्ध हुन्छ, यो तिमीले पाप युद्ध गरायो कृष्ण भनेर भन्दाखेरि भगवान्ले त्यतिखेर भन्नुभयो, दाजु दुर्योधनको मात्रै पक्ष लिनुहुन्छ तपाईँ, यस दुर्योधनले चाहिँ के के गर्यो नि? भारी सभामा देवी द्रौपदीको चिरहरण गरायो यस पापीले, अनि आफ्ना तिग्रा आफ्ना जाङमा बस्नका लागि यसले चाहिँ इसारा गर्यो यस्तो पापीले। भीमसेनले भनेका थिए तेरा जाङमा द्रौपदी बस्दिनन्, तेरा जाङमा त मेरो गदा बस्छ भनेको थियो। आज भीमसेनले त्यो उनको चाहिँ केही प्रतिज्ञा हुँदैन भनेपछि त महाराज अब बलरामजी नर्भस हुनु, त्यहाँबाट जानु हो। यतिकैमा अब मरणासन्न अवस्थामा छ। दुर्योधनलाई यस्ता प्रकारको एउटा आशीर्वाद मिलेको छ, तिमीलाई सुख र दुःख एकै कालमा जब मिल्छ अनि मात्रै तिम्रो मृत्यु हुन्छ भनेको थियो। सुख पनि मिल्नु पर्यो, दुःख पनि मिल्नु पर्यो। अब यतिकैमा महाराज आयो को भने द्रोणाचार्यको छोरा अश्वत्थामा मरण अवस्थामा बसेको छ। उनले भनेर, मित्र तिमीले मलाई कहिले पनि सेनापति बनायौ, मलाई सेनापति बनाएको भएदेखि तिम्रो यो अवस्था हुने थिएन। तिमीले सेनापति द्रोणाचार्यलाई बनायौ, तिमीले सेनापति पितामह भीष्मलाई मलाई बनायौ, यी सबै पाण्डव पक्ष नुन तिम्रो खान्थे, पक्ष उनको लिन्थे।
तिमीसँग तिम्रो नुन खाएर तिम्रो अन्न खाएर पक्ष चाहिँ पाण्डवको चाहन्थे, जित चाहिँ उनको चाहन्थे, त्यसकारण तिम्रो यो दुर्दशा भयो। मलाई सेनापति बनाएको भएदेखि यो दुर्दशा आज भोग्नु पर्ने थिएन। अहिले पनि केही बिग्रिएको छैन, मलाई सेनापति बनाइदियो। महाराज त सेनै छैन, के को सेनापति? अरे कृतवर्मा त छन् नि, कृपाचार्य छन् नि, यिनी दुई भए पनि सेना हुन्, लु मलाई बनाइदियो भनेपछि ठ्याक्क तिलक लगाइदियो, त्यो रक्तकै तिलक लगाइदियो। लगाइदिइसकेपछि त उसले भन्यो म सेनापति हुँ, मैले जे भन्छु तपाईँले मान्नुपर्छ भन्यो कृतवर्मालाई र कृपाचार्यलाई। अब चाहिँ हातमा तलवार लिएर गयो लपलपाउँदै। लेकिन एउटा कुरो बताउँ, अरे जाको राखे साइया जय हो, अरे मर्न सकेन कोही, बालन बाका कर सके जग जग बैरी होई। जसको रक्षक भगवान हुनुहुन्छ भने दुनियाँले त्यसको कपाल पनि बाङ्गो पार्न सक्दैन हो। लेकिन भगवानले जसको उपेक्षा गर्नु भने कसैले बचाउन सक्दैन। जहाँ पर कृपा राम कै होई जय हो, अरे ता पर कृपा करी सब कोई। आज भगवानले पाण्डवहरूलाई भन्नु, पाण्डव हो आज विजयको दिन हो, यो ठाउँमा बस्नु हुँदैन, आज हामी पनि सपिङ गर्न जाउँ अर्कै ठाउँमा जाउँ भन्नुभएको थियो कि भगवान्ले अर्कै ठाउँमा जाउँ, आज यो थानमा बस्नु हुँदैन, घुमघाम गर्नका लागि जाउँ। भगवान्को कुरो मान्नु हो। भगवान्ले पाण्डवहरूले भगवान्को कुरो माने। अब पाण्डवहरूलाई लिएर भगवान् जानुभयो। देवी द्रौपदीका छोरा त्यति सुतिरहेका थिए, गेटमा राखो कृपाचार्यलाई, त्यो कृतवर्मालाई, यहाँभित्र कोही आउन नदिनु, तिमीहरू मैले भनेको मान्नु छ, म सेनापति हुँ भन्छ अश्वत्थामा। सबै मरिसके, दुईजनाको सेनापति भएर मक्खै छ कोही। अब महाराज चाहिँ गएर त्यो लपलपाउँदो तलवार म्यानबाट स्वाट र निकालेर छ्याम कि छ्याम मुला गाजर काटे जस्तो ती पाँचजना द्रौपदीका छोरा काट्यो, धड मात्रै रह्यो। अब दुर्योधनले सोधे भने प्रमाण के छ भन्दा के देखाउनु भने पाँचवटाको टाउको झोलामा हालेछ, लिएर आयो। लिएर आइसकेपछि त महाराज देखायो अनि एकदम खुसी भयो। अरे पाँच पाण्डव मरे होइन, त्यो भीमसेनका चाहिँ टाउको ल्याउनु, अलि म त्यसलाई छाम्नु छ, त्यसले चाहिँ मलाई कसरी हानेको छ, त्यसको टाउको चाहिँ मसल्छु भनेर मिच्छु भनेर यसो छामेको गिला गिला टाउको पो छ। यसो मजाले हेरेको त केटा ती बालकहरूको टाउका रहेछ। ए अश्वत्थामा तिमीले के गर्यौ, गर्नसम्म गर्यौ बाबु तिमीले, यो हाम्रा कुलमा पिण्ड पानी दिने कोही पनि थिएनन्, यिनीहरूले हामीहरूको पिण्ड पानी दिन्थे, तिमीले गडबड गरेछौ, गडबड गरेछौ बाबु तिमीले। अब के गर भनेदेखि यो तिमीले हामीहरूलाई पिण्ड पानी दिने कोही पनि रहेन, तिमीलाई त पाँच पाण्डव मारेर ल्याऊ भनेको थियो, तिमीले त त्यसो गरिनछौ। हेर अब हामीहरूलाई पिण्ड कसले दिने, पानी दिने कसले दिने? पाण्डवहरू मरे भनेर खुसी भएको थियो, देवी द्रौपदीका छोरा मरे भनेर दुखी भयो। दुःख र सुख एक कालमा छेदेर प्राप्त भयो, त्यसको मृत्यु भयो। तर एउटा कुरो तपाईँलाई के बताउँछु भने जसका चाहिँ पाँच पाँच भाइ छोरा मरेका छन् त्यो आमाको के गति होला? माता शिशूनाम निधनम सुतानाम, अवति माता शिशूनाम निधनम सुतानाम निशम्य घोरम परितप्यमानं तदारु तदबाष्प कलाकुलाक्षी शान्तयन आह किरीटमाली। जसका पाँच पाँच भाइ छोरा मरेका छन्, एक भाइ छोरा मर्दा त कस्तो हुन्छ, पाँच भाइ छोरा एकैचोटि मर्दाखेरि के दशा भयो होला? उचालिन्छन् पछारिन्छन्, उचालिन्छन् पछारिन्छन्, मेरा छोराले के बिगारेको थियो होला? अर्जुनले प्रतिज्ञा गरे, देवी द्रौपदीको आँसु पुछे, देवी द्रौपदी तिमी चिन्ता नगर, तिम्रा छोराको हत्यारो संसारमा काहीँ किन नहोस्, म तिमीलाई चाहिँ तिमी जे भन्छौ म त्यो गर्न तयार छु, त्यसलाई जिउँदै जलाइदियो भने जिउँदै जलाउँछु, खाडल खनेर पुरा भन्छौ भने पुर्छु, तिमी जे भन्छौ त्यही गर्छु भनेर अर्जुनले प्रतिज्ञा गरे। अर्जुनले प्रतिज्ञा गरेर रथ लिएर तर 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 रथ लिएर अगाडि बढ्यो। अब त महाराज लिएर अगाडि बढेपछि अश्वत्थामाले चाल पायो, हे भगवान, अब कृष्ण अर्जुनले गरेको प्रतिज्ञा त भएरै छोड्छ। अर्जुन गाण्डीवधारी हुन्। अब के भयो, उनले आफ्नो ब्रह्मास्त्र छोडो, बाँच्नका लागि जे पनि गर्नु पर्यो नि त। त्यो ब्रह्मास्त्रले जाज्वल्यमान भएर दिशा सर्वत्र चाहिँ व्याप्त भयो। अर्जुन डराए। भगवानले भन्यो, अर्जुन लोहा लोहे से कट्ती है, फलामलाई फलामले काट्नुपर्छ, ती पनि ब्रह्मास्त्र चलाइदियो।
आज अर्जुनले पनि ब्रह्मास्त्र चलाए, दुईटा ब्रह्मास्त्रको युद्ध भयो, संसार प्रलय होला जस्तो भयो, संसार प्रलय होला जस्तो भयो। भगवानले भन्नुभयो, हेर द्रोणाचार्यले यसलाई प्रयोग ब्रह्मास्त्रको परित्याग गर्ने विधा त बताएको छ, लेकिन शमन गर्ने विधा बताएको छैन। यो ब्राह्मण द्रोही भनेर तिमीलाई चाहिँ सबै बताएको छ। अब दुईटै ब्रह्मास्त्रको शमन गरेर भन्नुभयो। अर्जुनले आचमन गरे, आचमन गरेर ती दुईटै ब्रह्मास्त्रलाई शान्त गराए अनि अश्वत्थामालाई च्याप समातेर सिधै देवी द्रौपदीका अगाडि लिएर गए। अर्जुनले भने, हेर देवी द्रौपदी, तिम्रो यो 5 छोराको हत्यारो महापापी यही हो अश्वत्थामा। तिमी के भन्छौ म त्यही गर्नका लागि तयार छु। यसलाई जिउँदै गाड है भन्दा पनि गाड्न पनि तयार छु। जिउँदै चिता बनाएर यसलाई जलाऊ है भन्छौ भने त्यो पनि गर्न तयार छु। तिमी जे भन्छौ त्यही तयार छु। भन्दाखेरि उनले भनिन्, मुच्यताम मुच्यताम एषा ब्राह्मणो नितराम गुरु। हेर्नुहोस्, म एउटी आमा हुँ। हेर्नु कति प्रेममय भावना देवी द्रौपदीको। म एउटी आमा हुँ, पाँच छोराछोरी मेरा एउटा होइन, 5वटा छोराछोरी मरे एकैचोटि। मेरा त 5वटा थिए, यी कृपीको बिचरा यति छोरो हो। अब यी के म एउटा तपाईँलाई यसलाई मार्दाखेरि मेरा 5वटा छोराछोरी आउँछन् भने त्यो त आउँदैनन्। त्यसो भनेदेखि यसलाई मारेर बिचारी ती कृपी माताजीलाई किन दुःख दिने? आउँदैनन् भनेपछि त्यो के अब मारेर के हुन्छ? मेरो कस्तो भावना। उस्तै भएदेखि यसलाई जिउँदै गाडा भनिहाल्थ्यो। 5वटा छोराछोरी जसका एकै चिहान पारेर मारे, त्यस्तै आमाले त्यसो भन्थ्यो, तर उनको कति उदार भावना। त्यस कारणले गरिकन जुन गुरुका कृपाले गरिकन सम्पूर्ण शास्त्र तपाईँले पढ्नुभयो, गुरु मरेर जानुभयो, गुरुका रूपमा गुरुपुत्र हुनुहुन्छ, सम्पूर्ण अस्त्रको समुदाय हजुरले सिक्नुभयो। त्यस कारणले गरी यसलाई नमार्नुहोस्। राम र युधिष्ठिरलाई सोधियो, तपाईँको भावना के छ सुनौ न त, हजुर चाहिँ के भन्नुहुन्छ यस अश्वत्थामाका विषयमा? धर्मराज युधिष्ठिरले भन्नुभयो, निर्णय सिन्धु हेर, धर्म सिन्धु हेर, के के लेखेको छ त्यही गर। धर्मराज नै ठहर्नुभयो, धर्मदेखि विरुद्ध हुनु हुँदैन है। निर्णय सिन्धु हेर, धर्म सिन्धु हेर अनि गर भन्नुहुन्छ। अश्वत्थामा नकुल सहदेवलाई सोध्यो, तिमीहरू के गर्छौ भन्दा ठुलो दाजुले जे भन्नुभयो हामी पनि त्यही मान्छौँ भने। अब भीमसेनलाई सोधे, भीमसेनले भन्नुभयो, यस्ता पापीलाई मार्नका लागि निर्णय सिन्धु र धर्म सिन्धु हेर्छौ तिमीहरू? यसलाई पहिला मार्ने, यसको टाउको बुढारी मार्ने अनि मात्रै निर्णय सिन्धु हेर्नु छ कि धर्म सिन्धु हेर्नु छ पछाडि हेर्ने? यस्ता मार्नेलाई चाहिँ नि अब हेर्नुहोस् त, भीमसेनले भन्छ तिमी मार्छौ भने मार, म मार्नका लागि तयार भयो भनेर चाहिँ नि अब भीमसेन चाहिँ नि अगाडि बढ्न आँटे। भगवान्ले सोध्नु, सबै सोधासोध गर्छन्, मलाई चाहिँ कोही सोध्दैन, के गर्नु भनेर भगवान् चाहिँ अलगै बस्नु भएको छ। अनि भगवान् परमात्मा भीमसेन मार्नका लागि अगाडि बढे गला लिएर, देवी द्रौपदी बचाउनका लागि अगाडि बढ्नु हो। त्यतिखेर भगवान् पहिला त दुई भुजको हुनुहुन्थ्यो, दुईजनालाई जोगाउनका लागि चतुर्भुज भन्ने पद छ, चार हात धारण गर्नुभयो र दुई हातले देवी द्रौपदीलाई, दुई हातले भीमसेनलाई रोक्नु हो। अनि अर्जुनतिर पुलुक्क हेर्नु हो। भगवान्ले भन्नु, अरे अर्जुन, बोले हजुर। ब्रह्मबन्धुर्न हन्तव्य आततायी बदार्हण। अरे अर्जुन, यो ब्राह्मण हो, बिल्कुल नमार। के भन्दै हुनुहुन्छ भगवान? ब्रह्मबन्धुर्न हन्तव्य आततायी बदार्हण मयेवो भयमाम्नातम परिपाई अनुशासनम। यो ब्राह्मण हो, बिल्कुल नमार, ब्राह्मणलाई मार्नु हुँदैन, लेकिन आतताई हो छोड्दैन छोड। आतताई भनेकोलाई जसले घर जलाउँछ, दुनियाँ त्यो नराम्रो काम गर्छ, अर्काको सम्पत्ति समाप्त गर्छ, यसलाई आतताई, अस्त्र शस्त्र ग्रहण गर्छ, यो आतताई हो, यसलाई मारिहाल। ब्राह्मण हो, बिल्कुल नमार। भीमसेनजी छेउ बस्या थिए, महाराज यो दैचुरी कुरा किन गर्नुहुन्छ? कि मार भन्नुहोस् कि नमार भन्नुहोस्? ब्राह्मण हो, मार्दै नमार, आतताई हो, छोड्दै नछोड, के भनेको थियो? भगवान्ले भन्नु, भीमसेनजी तपाईँ धेरै खानुहुन्छ, बुद्धि तपाईँको छैन, धेरै खाने मान्छेको बुद्धि कम हुन्छ अरे। मेरो कुरो अर्जुनले बुझेका छन्। अब अर्जुन धर्म सङ्कटमा परे, हे भगवान्, भगवान्ले मलाई त टाढैमा पुर्याइदिनु भयो, फेरि अब के गर्ने? लेकिन अर्जुनले त गीता पढेका थिए नि त। अर्जुनले गीताको कुरो एकाएक याद आयो। भगवान्ले श्रीकृष्णले गीतामा डङ्काका चोटमा यस कुरालाई भन्नुभएको छ, स्वल्पस्यापि धर्मस्य त्रायते महतो भयात्।
अलिकति पनि धर्म गरेको छ भनेदेखि त्यसले त्यस धर्मले रक्षा गर्छ भनेर भनेको छ। अनि अर्को कुरो के भनेको छ, सम्मानित से चाकृति मरणात अतिरिच्यते, यो पनि भन्नुभएको छ। सम्माननीय व्यक्तिको अपमान भयो भने मरणभन्दा ज्यादा हुन्छ भनेर भन्नुभएको छ। सम्मानित से चाकीर्ति मरणात अतिरिच्यते, सम्माननीय व्यक्तिको अपमान गरियो भने मर्नुभन्दा कम हुँदैन, यो भन्नुभएको छ भगवानले। अर्जुनले के गरे भने अश्वत्थामालाई च्याप समाते, समातेर आधी जुगा काटे, आधी दारी काटे, मणि थिए मणिलाई निकाले, अनि त्यहाँदेखि त बास कालो मोसो दलेर त्यहाँबाट चाहिँ निष्कासित गर्दै त्यहाँबाट। यो मर्नुभन्दा कम हो त? गुरुपुत्र सम्माननीय व्यक्ति कुनै यो गाउँमा नगरपालिकामा अथवा यो जिल्लामा सम्माननीय व्यक्ति छ, त्यसलाई जुत्ताको माला लाएर गधामा चढाएर अपमानपूर्वक निकाल्नु भयो भने त्यसको मृत्युभन्दा कम हो त त्यो दण्ड? मृत्युभन्दा ज्यादा हो त। एकपल्ट अब अर्जुनले दुइटै काम गरे, दुइटै काम गरे अर्जुनले, मारे पनि मारेनन् पनि। अब एक प्रकारको भगवान्ले दुइटै भनेको थियो, बाहुन हो नमार अथवा यो नछोड। अर्जुनले यो त्यो कला देखाए त्यहाँ महाराज, मारेनन् पनि अब मारे पनि, दुइटै काम भगवान्ले भनेको पुरा गरे। अब त महाराज अब यस पछाडि गएर अब त्यहाँबाट अश्वत्थामा त निक्ल्यो। त अश्वत्थामाले मनमा सोच्यो, यिनीहरूले अश्वत्थामाले मनमा सोच्यो के भनेदेखि अब अश्वत्थामाले त कृतज्ञता जाहेर गर्नु पर्थ्यो, मैले त काम चाहिँ मर्नेको गरेको थिएँ, मर्नेको काम गरेको थिएँ, पर पाण्डवले मलाई मारेनन्, त्यो कृतज्ञता जाहेर गर्नु थियो। परन्तु उसका मनमा ईर्ष्या जाग्यो। ईर्ष्या हुँदा के के भयो भनेर सुतजीले सोध्नुभयो, शौनकजीले सोध्नुभयो। उहाँले भन्नुभयो अब यो त ठिक भोलि 1 बजेदेखि मात्रै बताउँछु भन्नुभयो। भोलि भक्तवत्सल भगवानको ल एउटा भजन भनौँ, आरती गरौँ।
जय हरि हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि हरि शरणम हरि शरणम ओम। श्रीत कमला मुखमण्डल धृत कुण्डलये धृत कुण्डलये ललित सुरकुल केलि निदान जय जय देव हरे। सुरकुल केलि निदान जय जय देव हरे। कमल कमल दल चोचन भव मोचन ये भव मोचन ये त्रिभुवन भवन निदान जय जय देव हरे। त्रिभुवन भवन निदान जय जय देव हरे। जनकासुत कृत भूषण जित दूषण ये जित दूषण ये समर समेत दश काण्ड जय जय देव हरे। समर समेत दश काण्ड जय जय देव हरे। अमित मनल वर सुन्दर जित मृन्दर ये जित मन्दर ये त्रिगुण चन्द्र चकोर जय जय देव हरे। त्रिगुण चन्द्र चकोर जय जय देव हरे। श्री जय ये शिव लोक गुरुते मोदं मङ्गलमोज्ज्वल गीतं जय जय देव हरे। मङ्गलमोज्ज्वल गीतं जय जय देव हरे। जय जय देव हरे। यज्ञमय जन्त देव ते हनाकं महिमानः सदन्त पूर्वे साध्याः।
देवाः त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजं। हरि ओम। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले मेरुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। हस्ते स्वस्तरुणी कराग्रविगलत् कल्प प्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलं स्रष्टा स्रस्तनिवार्तनी विविलसत् गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति। हरि ओम। यज्ञेन दन्तदेवास्थानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सतं तत्र पूर्वे साध्याः सन्ति देवाः। प्रार्थना पूर्वक मंत्र पुष्पांजलिं समर्पयाम। ओम केशवाय ओम नारायणाय माधवाय गोविन्दाय नमः। ओम विष्णवे नमः। मधुसूदनाय नमः। त्रिविक्रमाय नमः। वामनाय नमः। ओम श्रीधराय नमः। ऋषिकेशाय नमः। पद्मनाभाय नमः। दामोदराय नमः। श्रिये नमः। मृदुभवाय कमलाय नमः। चन्द्रसौन्दर्य ओम विष्णुपुत्रे नमः। ओम वैष्णव्ये नमः। वरारोहाय नमः। हरिवल्लभाय नमः। ओम शान्तिन्ये नमः। देवदुर्गाय नमः। लोकसुन्दरी नमः। महालक्ष्मी नमः। ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय श्री वेदव्यासाय नमः।
श्रीमद्भागवत महापुराणाय नमः। श्री यज्ञपुरुषाय नमः। हरि ओम। नित्यवाद्यादि गीतादि पुराण पठनादिभिः यथोपचारैः सकलैः सन्तुष्टो भव माधव, सन्तुष्टो भव भागवत भगवन्। ओम।